नमस्कार, कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। इन्डिजिनस टेलिभिजनको कार्यक्रम जनसवालमा हामीले विशेष गरी कोरोना विशेष लिएर उपस्थित भइसकेका छौँ। कोरोना विशेषमा हामीले विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोनाले कसरी सङ्क्रमित गर्छ र कसरी सङ्क्रमित भइसकेपछि कसरी हामी बच्न सकिन्छ, यसको उपायहरू के के हुन्छ भन्ने विषयमा सामाजिक सञ्जाल मार्फत विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली मनहरूसँग, नेपालीहरूसँग हामीले जोडिने प्रयास गरिरहेका छौँ। यसै गरी आजको यस बसाइमा भने लन्डन स्थित रहनुभएका नेपालका एकजना समाजसेवी व्यक्तिसँग हामी कुराकानी गर्नतर्फ जाँदैछौँ। सबैभन्दा पहिले म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हामी आज विशेष गरी कोरोना विशेषमा कुराकानी गर्नेछौँ, कोरोना विशेषमा केन्द्रित रहनेछौँ। कतिपय व्यक्तिहरूले कोरोनाबाट सङ्क्रमित भइसकेपछि आफ्नो परिचय गोप्य राख्ने, खुलाउन नमिल्ने, तपाईँ पनि कोरोनासँग जोडिएको व्यक्ति हुनुहुन्छ, कोरोनासँग तपाईँको नाम पनि जोडिसकेको छ। तपाईँको अनुमति छ, तपाईँको परिचय हामीले यो टेलिभिजन मार्फत दर्शक महानुभावहरूलाई जानकारी गराउन सकिन्छ भने यदि तपाईँको इच्छाले मेरो नाम चाहिँ खुल्लस्त रूपमा भन्न तयार छु भने जस्तो लागेको छ भने तपाईँले आफ्नो परिचयसहित हामीलाई जानकारी गराइदिनुहोस् न।
नमस्ते, म तस्बिर लामा। मेरो स्थायी बसोबास काभ्रे पलाञ्चोक, भुम्लो गाउँपालिका, वडा नम्बर 4, चौवास दुधु गाउँ। हाल म बेलायतमा मेरो परिवारसँग बसिरहेको छु। म फेब्रुअरीको इनमा लन्डन आएको थिएँ। मार्चको दोस्रो हप्ता 11 तारिकको मेरो रिटर्न कन्फर्म थियो, तर त्योभन्दा अगाडिदेखि नै मलाई अलिकति शरीरले, मेरो स्वास्थ्यले चाहिँ अलिकति साथ नदिएर अलि ढिलो हो फर्किँदा। त्यसो गर्दा गर्दा फेरि अनि पछि चाहिँ मलाई यो अहिले यो विश्वभरि नै फैलिएको महामारी यो कोरोना भाइरसको सङ्क्रमित भएँ। तर मलाई तपाईँहरूसँग मेरो परिचय दिन र मलाई जे लागेको कुरा भन्नलाई कुनै पनि समस्या भएन। म फ्री छु।
हजुर, एउटा काभ्रे जिल्लाको एउटा हस्ती हुनुहुन्छ, तामाङ समुदायको व्यक्ति हुनुहुन्छ तस्बिर लामा। मैले पनि नाम दोहोऱ्याउन चाहे, नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ। तपाईँ अहिले बेलायतमा हुनुहुन्छ। जो बेलायतमा विगतका दिनमा हुनुहुन्थ्यो, स्थानीय निकायको निर्वाचनमा नेपाल फर्कनुभयो, तपाईँले आफ्नो जन्मभूमिलाई माया गरेर राजनीतिक क्षेत्रमा होमिनुभयो। तपाईँ जुन फेब्रुअरीमा बेलायत जानुभयो, तपाईँ सङ्क्रमित हुनुभयो। अहिले तपाईँ सङ्क्रमितबाट मुक्त भएर घरमा आइसक्नु भएको छ, तपाईँ आफ्नो परिवारसँग हुनुहुन्छ। अहिलेको स्वास्थ्य स्थिति कस्तो छ तपाईँको?
तपाईँको कुरा साह्रै सान्दर्भिक छ, तर मुक्त भनेर हजुरले भन्नुभयो, म खासै मुक्त चाहिँ भइसकेको छैन। मलाई अलिकति जस्ट रिलिफ भएर म अहिले पनि सेल्फ आइसोलेसनमा घरमै छु। मुक्त भयो भने त फ्री हुनुपर्थ्यो। अहिले पनि मैले परिवारसँग सँगै खाना खान सकेका छैन। उहाँहरूसँग मैले बोल्ने भनेको जस्ट भित्रबाट मात्रै हो। उनीहरूले मलाई खाना ढोकामा राखिदिनुहुन्छ, खाना लिने खाने, बाहिर यसो उतातिर गार्डनतिर गयो भने उहाँहरूलाई मैले देख्ने मात्रै हो, मैले उहाँहरूसँग त्यसरी कुरा गर्न सकेको छैन। जस मलाई जहाँसम्म लाग्छ कन्फिडेन्ट हस्पिटलबाट घरमा आएँ, फर्केँ, कुरा गर्न पाएको छ अहिले साथीहरूसँग। आज मलाई अझ रिलिफ भएको छ। अस्ति मैले रेडियो क्रान्तिसँग कुरा गर्ने बेला भन्दा पनि मलाई खोकीले चाहिँ अलिकति साथ दिएको छ अहिले। त्यस मैले बोल्न सकेको छ इजिली।
दिन प्रतिदिन तपाईँ जो सुधार उन्मुखतर्फ छ भन्न सकिन्छ।
एक्ज्याक्टली छु म।
तपाईँ कति दिन बस्नुभयो हस्पिटलमा? अहिले तपाईँ आफ्नो घरमा हुनुहुन्छ, परिवारसँग चाहिँ तपाईँले जुन विगतका दिनमा तपाईँ सङ्क्रमित नभएको समय र अहिलेको समय तपाईँलाई फरक छ, आफूले दूरी कायमहरू राखिराखेको छ भने तपाईँ हस्पिटलमा चाहिँ कति दिन बस्नुभयो?
3 नाइट। तिन हजुर।
ए, 3 दिन बस्नुभयो। हजुर, 3 दिन तपाईँ बस्नुभयो हस्पिटल। 3 दिनबाट हस्पिटलबाट तपाईँ घरमा फर्किसक्नु भएको छ। त्यहाँको हस्पिटलको वातावरण कस्तो थियो यहाँलाई?
यहाँ त एनएचएस त एकदम राम्रो छ। सबभन्दा पहिला त मेन चाहिँ प्रब्लम के रहेछ यो अहिलेको यो महामारीमा बेलायतमा चाहिँ भने स्पेसल्ली यो नेसनल हेल्थ सर्भिस चाहिँ बेलायतको एकदमै राम्रो थियो पहिला।
नै। अहिले पनि राम्रो छ कम्पेयर गर्दाखेरि। अन्त अरूमा म यो चाहिँ प्राउड टु से के अरे, सरी, यो बेलायतको चाहिँ एनएचएस एकदम राम्रो छ। तर अहिलेको यो भाइरस, कोरोना भाइरसको कन्टेन्ट्समा चाहिँ अलिकति गाह्रो छ। जस्तो पहिला जस्तो जुन इनिसिएटिभ लिनु पर्थ्यो त्यो लिन सकेको छैन। मेबी अब यो भोल्युम धेरै बढेर गभर्मेन्टसँग त्यो एफोर्ड गर्ने नसकेको होला अथवा के हो। हस्पिटल पुगेपछि चाहिँ एकदमै छ। हस्पिटल पुगेपछि त्यो चेक गरेपछि चाहिँ एकदमै राम्रो छ। तर त्यो चेक गर्नुभन्दा पहिला चाहिँ मलाई अलिकति सन्तोषजनक भएन, किनभने अहिले के भन्छ उनीहरूले, बिरामी भयो, फ्लू भयो, से यो एउटा एक किसिमको यस्तो के अरे एउटा सङ्क्रमित भयो, अनि मलाई थाहा छ म सङ्क्रमित छु, मलाई चाहिँ यो डिफ्रेन्ट किसिमको भएछ, पहिलादेखि भएको रुगाखोकी र अहिलेको रुगाखोकीमा धेरै फरक छ भन्ने कुरा। तर गभर्मेन्टले के रहेछ, यहाँको पोलिसी अहिले के गरिरहेछ भने यदि नर्मल सिम्टम छ, खालि साधारण फ्लू मात्रै छ भने तिमी चाहिँ के अरे 7 दिन अथवा 14 दिन आइसोलेसनमा बस्नु, प्यारासिटामोल खानु, रेस्ट गर्नु भनेर भनेको छ। तर त्यसलाई चेक गर्न चाहेको छैन। मैले भन्न खोजेको कुरो यो के अरे विश्वभरमा यो जानकारी होस् कि यदि त्यस्तो किसिमको पनि जो साधारण बिरामी भइसक्यो मान्छे 7 दिन चाहिँ आइसोलेसनमा बसिसकेर उसलाई ठिक भएन भने त्यस्तो मान्छे चेक गर्यो भने धेरै मान्छे सङ्क्रमित देखिन्छ यो रोगले, धेरै सङ्क्रमित। मैले त बेलायतमा अनेस्टली भन्नुपर्दाखेरि अहिले बेलायतमा यस्तो सबै पब्लिकलाई चाहिँ जो जो मान्छे यसरी साधारण फ्लूबाट पनि ऊ के अरे सफर गरिरहेको छ, उसले त्यो किसिमको समस्याहरू फेस गरिरहेछ, त्यो मान्छेलाई चेक गर्यो भने यहाँ हाफ मिलियनभन्दा बढी चाहिँ सङ्क्रमित होला। तर एउटा कुरा यो रोगको राम्रो पक्ष पनि रहेछ, मैले देखेको राम्रो पक्ष के रहेछ भने त्यो रोग भइसकेर पनि, यो रोग भइसकेर पनि त्योमा कुनै मान्छेलाई चाहिँ त्यो रोगसँग लड्ने एउटा क्षमता भएको मान्छेलाई चाहिँ उसले त्यो तुरुन्तै इफेक्ट नगर्ने रहेछ मेरो अनुभवमा। किनभने यो कसलाई सर्छ उसलाई सर्दैन भन्ने कुरा भन्दा पनि आफ्नो त्यो हेल्थ कन्डिसन के हो, इम्युनिटी पावर कोसँग छ अनि कोसँग कन्फिडेन्स छ, त्यसमा भर पर्ने रहेछ जस्तो मेरो अनुभव।
तपाईँ हस्पिटलबाट फर्किनुभयो, तपाईँको अनुभव पनि हामीलाई सुनाउनु भयो, त्यहाँको स्थिति कस्तो छ, अब भोल्युम सङ्क्रमितको सङ्ख्या धेरै भएको कारणले जति अब त्यहाँ हेल्थमा केयर हुनुपर्थ्यो त्यो नभएको कुरा तपाईँले हामीलाई जानकारी गराइसक्नु भएको छ। यो कुरा पनि जानकारी गराइदिनुहोस् न। अब तपाईँ सङ्क्रमित व्यक्ति भइसकेपछि जो अब सङ्क्रमित भइरहेको छ, आत्तिनुपर्ने स्थिति छ अब छैन, अब कस्तो किसिमको पीडा हुँदो रहेछ सङ्क्रमित भइसकेपछि, तपाईँले कस्ता कस्ता किसिमका समस्याहरू भोग्नु पर्यो?
फर्स्टमा जब मलाई यो रोग सुरु भयो, कोरोना भाइरस सुरु भयो, मलाई जस्ट साधारण खोकी लाग्यो फर्स्ट डे, साधारण खोकी। अनि मैले केही होला खोकी भनेर त्यस्तो ठुलो पनि होइन, जस्तै एकपटक दुईपटक। अनि म चुप लागेँ, घरमै बसेँ, अब त्यत्तिकै बसिरहेँ। अनि नेक्स्ट डे पनि त्यस्तो बढेन। अनि थर्ड डेमा अलिकति बढ्ला जस्तो भयो मलाई। अनि त्यसपछि अब मलाई केही होला, म चाहिँ अब अलि रेस्ट गर्नुपर्छ भनेर म घरबाट बाहिर ननिस्किन बसेँ। अनि त्यसपछि खोकी बढेन। नेक्स्ट डेबाट मलाई अलिअलि अलिकति टेम्परेचर आयो, अलिकति ज्वरो बढेको जस्तो भयो। अनि टाउको दुख्यो। टाउको दुखेको चाहिँ मेरो 43 वर्षको उमेरमा मैले त्यस्तो टाउको दुखाइ फिल गरेको थिएन कि it was totally different. त्यस्तो ठुलो दुखाइ होइन, तर डिप दुखाइ, जस्तै हामीले त्यो क्लिपले च्यापेर राख्दाखेरि एउटा डिप दुखिरहेको छ नि, त्यो डिप त्यो समातिराखेको जस्तो कि मलाई त्यो के फिल भयो भने त्यो गाउँतिर त्यो हाम्रो हुन्छ नि त्यो उसले त्यस्तो सनसो भन्छ नि त्यो बनाउने कि हो, त्यसले त्यो च्यापेर राखेको जस्तै मेरो टाउकोमा कसैले मलाई समातेर राखेको जस्तो फिल हुने, एकदम डिप्रेस, एकदम स्मुथली दुखेर बस्ने। अनि त्यसपछि वाक वाक लाग्ने। अनि त्यो हजुर लक्षण वाक वाक लाग्ने। अनि त्यसपछि त्यो मैले खाना खोज्यो, जस्तै मेरो किचन उता, त्यहाँ केही खाना बनायो भने मलाई यहाँ नै मलाई त्यो खाना अब मैले खानुपर्छ भने एकदमै त्यो खान मन नलाग्ने, भमिटिङ पनि नहुने होला जस्तो हुने, तर त्यो टेस्टलेस हुने। त्यसपछि त्यस्तो भयो। अनि अब चाहिँ मलाई केही न केही छ भनेर म बसेँ। अनि 25 तारिकबाट चाहिँ म कम्प्लिटली भित्रै बसेँ, कम्प्लिटली। अनि अलिक बढी बढी हुँदै गएपछि मैले यो 111मा 111को के अरे यो कोरोना भाइरसको 111मा फोन गरेँ। अनि उनीहरूले वेबसाइटमा पढ भनेर भन्यो, डिटेल्स सबै पढेँ, सन्तोषजनक। तर त्यो हेर्दाखेरि जुन पढ्दाखेरि त्यो सिम्टमहरू मसँग म्याच गर्छ, जुन त्यो पढ्दाखेरि मसँग म्याच गर्छ। अनि मैले फोन गरेर कुरा गरेँ। फोन गरेर कुरा गरेपछि उनीहरूले के भन्यो भने माइल्ड सिम्टम हुनसक्छ, बेटर चाहिँ त्यही आइसोलेसनमा बस्नु, रेस्ट गर्नुहोस् भनेर भन्यो नर्मली। अनि हुन्छ भने। अनि केही गरी भएन भने चाहिँ के अरे हस्पिटलमा कल गरेर इमर्जेन्सी सर्भिस जानु भनेर भन्यो, हुन्छ भने। अनि त्यो दिन पनि त्यत्तिकै बसेँ, नेक्स्ट डे पनि त्यत्तिकै बसेँ, तर गाह्रो भइरहेछ मलाई। अनि थर्ड डेमा मैले चाहिँ एम्बुलेन्स बोलाउनै पऱ्यो मलाई। अब कोही छैन घरमा, अरूले बोलाउने कुरा भएन कसरी होइन, गाह्रो गाह्रो भएर म आफैले बोलाएँ फोनमा। अनि मलाई खोकी एकदम बढिसकेको थियो। अनि बोलाएँ त्यतिखेरसम्म। अनि बोलाएँ, अलिक टाइम लगाएर आयो। नर्मली जुन टाइममा आउनुपर्ने त्यो टाइममा उनीहरू आउनु सकेन, तै पनि आयो। आएर हेऱ्यो मलाई। अनि उनीहरूले पनि ब्लड टेस्ट गर्यो, के भन्छ त्यो टेम्परेचरहरू टेस्ट गर्यो, त्यो हार्टबिटहरू टेस्ट गर्यो, सबै गर्यो। उनीहरूले भन्छ टेम्परेचर हाई छ, मैले अहिले तिमीलाई लान सक्दैन, किनभने धेरै पेसेन्ट छ, हस्पिटल गएर पनि केही काम छैन, तिमी चाहिँ प्यारासिटामोल 100 के अरे 1000 mgको 500 mgको एभ्री 4 आवर्समा 5 के अरे सिटामोल खाएर बस्नु भनेर भन्यो। अनि उनीहरूले सबै रिपोर्ट लगेर गएँ, हुन्छ भने बसेँ। त्यो दिन पनि बसेँ, नेक्स्ट डे पनि बसेँ। थर्ड डे चाहिँ मलाई धेरै गाह्रो भयो, धेरै नै गाह्रो भइसक्यो मलाई। अनि मैले थर्ड डेमा फोन गरेपछि थर्ड डेमा नै आयो। It was a Friday, त्यो दिन फ्राइडे थियो, I think 3 तारिक या कति तारिक थियो अप्रिलको। अनि एकदमै गाह्रो भयो मलाई। अनि बोलाएपछि आयो उनीहरू, आएर तर एक मिनट पनि राखेन, मलाई तुरुन्तै घरबाटै अक्सिजन दिएर कन्डिसन त्यति राम्रो छैन भनेर लग्यो। अनि उता लगेपछि चाहिँ एकदम एकदम स्पिडमा त्यहाँ गएपछि चाहिँ त्यो इसिजी गर्ने, एक्सरे गर्ने, ब्लड टेस्ट गर्ने सबै गर्यो। अझ पनि त्यहाँ गएर मलाई के भन्यो उनीहरूले भने यो कोरोना भाइरस टेस्ट गर्ने चाहिँ मैले अघिको कुरा नै सन्दर्भमा हजुरलाई दोहोऱ्याउँदैछु। यो कोरोना भाइरसै टेस्ट गर्न चाहिँ अहिले हामीले पब्लिकलाई गरेका छैन, एनएचएस स्टाफ एन्ड भिआइपी मात्रै भन्ने कुरा गर्यो। अनि मलाई अलिकति त्यहाँ हस्पिटलमा मलाई पनि म त्यति नाजुक अवस्था भइसक्यो, कोरोना हो कि होइन टेस्ट गर्न मानेकै छैन। अनि त्यसपछि भने मलाई त सन्तुष्ट हुनु पऱ्यो नि त, के हो भन्ने कुरा त मैले बुझ्नु पऱ्यो। अनि टेस्ट गर्नुहोस् भनेपछि उनीहरूले चाहिँ फेरि त्यो ब्लड पनि स्पेसल तरिकाले लिँदो रहेछ, त्यो ब्लड लियो उनीहरूले मलाई। अनि त्यसपछि त्यो स्वाब टेस्ट गर्यो, स्वाब टेस्ट नगरिकन नहुने रहेछ। अनि त्यो स्वाब टेस्ट गरेपछि चाहिँ उनीहरूले मलाई तिम्रो पोजिटिभ छ भनेर भन्यो। तर त्यहाँ डक्टर डक्टर कुरा गर्दाखेरि मलाई अलिकति मेरो चाहिँ अलि स्टेज अलिक कडाइ भइसक्यो, तर स्पेसल हेर्नुपर्छ भनेर त्यसपछि चाहिँ मलाई त्यो अर्कै किसिमको अक्सिजनहरू दियो, सलाइन दियो। अनि तुरुन्तै फेरि त्यो निमोनियाको एन्टिबायोटिक, दुईवटा एन्टिबायोटिक चाहिँ तुरुन्तै चलायो। अनि त्यसपछि त्यो रात चाहिँ मलाई अलिक गाह्रो नै भएको थियो। अनि नेक्स्ट डेबाट चाहिँ मलाई अलिकति जस रिलिफ भएको, मैले खोकी चाहिँ त्यस्तै अझै अलिक रिलिफ हुँदै गएको जस्तो फिल भयो मलाई। त्यस्तो त्यो दुखिरहेको छ, म उठ्न सकेको छैन, तैपनि बढेको छैन जस्तो लाग्यो। तर मैले जुन नेक्स्ट बेडतिर मैले देख्थेँ अलिकति एजेड अलिक वृद्धहरू चाहिँ तिनीहरूलाई धेरै गाह्रो भएको देखेँ मैले, धेरै गाह्रो भएको। म ट्रेडमिलमा पनि 20 मिनटमा कति माइल म रन गर्छु कि, अनि म बिहान मर्निङ वक गर्छु कति, तर मलाई त्यत्रो म यो लङ एक्सर्साइज गर्दाखेरि पनि त्यस्तो फिल नहुने मान्छेलाई त्यस्तो एजेडहरूले त कहाँ थाम्न सक्छ हजुरको, त्यो एक खोकी पनि थाम्न सक्दैन, एकचोटि पनि धेरै गाह्रो त्यस्तो किसिमको खोकी कि it was totally different, यस्तो ड्राई केही पनि आउँदैन, जस्ट त्यो खोक्दा त्यो कफ गर्दाखेरि त्यो लङ नै त्यो फोक्सै माथि फर्किने कि, अनि त्यसपछि त्यो तल जानै सक्दैन, त्यही भएर गाह्रो रहेछ।
भनेपछि तपाईँले निकै अब त्यो समय चाहिँ सङ्घर्षपूर्ण तपाईँको नयाँ जीवन भनौँ अहिलेको लागि। हामी तपाईँको स्वास्थ्य लाभको धेरै धेरै कामना गर्न चाहन्छौँ। र यो कुरा सँगसँगै अर्को कुरा पनि जानकारी गराइदिनुहोस्। तपाईँ जुन दिन अब चौथो दिन पश्चात, तेस्रो दिन पश्चात मात्र हस्पिटल जानुभयो, डाक्टरलाई फोन गर्नुभयो, त्यसभन्दा अगाडि तपाईँ परिवारसँगै हुनुहुन्थ्यो, छुट्टै बसिसक्नु भएको थियो कि अथवा परिवारसँगै तपाईँ घुलमिल गर्नुभएको थियो?
छुट्टै बसिसकेको थिएँ म, उनीहरूले त्यो भन्नुभन्दा पहिल्यै मलाई फिल भएको थियो, म छुट्टै बसी 24 तारिक 25 तारिकदेखि नै म छुट्टै बसिसकेको थिएँ।
एउटै घर भए पनि त्यस बस्ने स्थान चाहिँ
एउटै घर भए पनि एउटै के अरे म चाहिँ उनीहरूले खाना बाहिरबाटै दिने, म एउटा रुम आफै युज गर्ने, आफै बस्ने, अनि क्याटल आफैले लिने, पानी आफैले तताउने, खाने। यो एउटा अलिकति नयाँ अनुभव, नयाँ जीवन, यो अलिकति गाह्रो नै हो, यो डिफ्रेन्ट।
अब यो कुरा मैले सोध्न हुन्थ्यो या थिएन, अब तपाईँको अन्य परिवारको सदस्यहरू सङ्क्रमित चाहिँ हुनुहुन्न होइन?
अहिलेसम्म चाहिँ thank you God त्यस्तो भएको छैन। अब पहिला चाहिँ मेरो छोरीलाई नै अलिकति ज्वरो आएको, अनि उसले चाहिँ त्यस्तो आइसोलेसन गरेन, त्यतिकै पनि उसलाई चाहिँ 2-4 दिनपछि ठिक भयो। त्यो त्यस्तो आइसोलेसन।
मैले यो जिज्ञासा किन राख्न चाहेँ भने अब कतिपय चाहिँ सङ्क्रमित जो परिवारमा भइसकेपछि अन्य परिवारलाई सर्यो होला भनेर अन्य अब छरछिमेकीमा बस्ने सदस्यहरूलाई चाहिँ घृणाको दृष्टिकोणले हेर्ने, अपहेलना गर्ने, अब त्यो कोरोना सङ्क्रमितको परिवारलाई हेर्ने दृष्टिकोण नै फरक हुने कारणले गर्दाखेरि मैले यो जिज्ञासा राख्न चाहेँ। तपाईँले जानकारी गराइदिनुहोस्, हाम्रो नेपालमा जो बस्नुहुन्छ होइन, सङ्क्रमित भएर पनि एउटै परिवारमा आफूले अब सेल्फ सुरक्षा अपनाउने हो भने जस परिवार सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ ढुक्क भए हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
यो चाहिँ के रहेछ भने अब मलाई त्यस्तो भयो, त्यस्तो भएपछि म हस्पिटलबाट फर्केर 4 दिनपछि या 5 दिनपछि चाहिँ मेरो छोरालाई पनि भयो, उसलाई पनि ज्वरो आउने, टाउको दुख्ने भयो, तर उसले चाहिँ फोन पनि गरेन, जस्ट उसको आफ्नो सेल्फ डिसिजन। अब हामी कुरा अलिअलि मैले डाइरेक्टली त उसलाई भेट्न पाएन, जस्ट ढोकाभित्र र बाहिरबाट कुरा गर्दाखेरि उसलाई पनि त्यस्तो भयो बाबा भनेर भन्नुहुन्थ्यो। अनि उसले चाहिँ फेरि 4-5 दिन जति ऊ पनि त्यसरी आफ्नै रुमबाट बाहिर ननिस्किकन बाहिरै ढोकाबाट खाना दिने गर्यो। अब उसलाई चाहिँ त्यसरी हस्पिटल जानुपर्ने गर्नु भएन, खोकी पनि बढेन, तुरुन्तै चाहिँ उसलाई चाहिँ ठिक भयो। 6-7 दिनमा त ऊ कम्प्लिट रिकभर भयो। तर त्यो भाइरसै हो या होइन हामीले त्यो केही पनि भन्न सक्दैन, किनभने चेक पनि गरेन, हस्पिटल पनि जानु परेन, एम्बुलेन्स बोलाउनु परेन, ऊ चाहिँ अटोमेटिकली ठिक भयो। त्यसपछि अरू परिवारलाई चाहिँ अब आफ्नै हामी आफैले आफ्नो कसरी बचौँ भन्ने त्यो प्रयोग हामी गरिरहेछौँ क्यारे। अब परिवार भेटेको छैन, उनीहरूले खाना दिन्छ, बस्छ, प्रत्यक्ष नभए पनि कुरा चाहिँ हुन्छ, तर त्यति विधि त्यसरी सर्दैन। यो सरुवा रोग त अवश्य हो नै। यहाँ चाहिँ अब छरछिमेकीसँग हाम्रो कुरो केही पनि हुँदैन, घर नै एट्याच भए पनि हामी उसकोमा जाँदैन, उसकोबाट हामी आउँदैन, गार्डनतिर गए पनि उनीहरूको गार्डन सेपरेट हुन्छ, हामी सेपरेट हुन्छ, हामी त्यस्तो केही पनि हुँदैन। अब अरू
नेपालको जस्तो सामाजिक त्यो अब दूरी कायम गर्नुपर्ने स्थिति छ, तर यहाँ चाहिँ नेपालमा चाहिँ एकअर्कामा छिमेकीमा वरपर हुँदाखेरि गफगाफ गर्ने सर्ने भन्ने डरहरू हुन्छ, त्यसै कारणले यो डिस्टेन्स मेन्टेन गर्नु ठिक छ भन्ने कुरा हो यहाँको।
डिस्टेन्स मेन्टेन त अवश्य गर्नु नै पर्यो, त्यो त आफ्नै लागि हो होइन, हामीले त परिवारमै गरिरहेको छौँ, अनि अरूसँग त त्यस्तो होइन। अनि घरमा आउने जाने चाहिँ कोही गरेको छैन अहिले कोही। अब कति साथीहरू मलाई फोनमा कुरा हुन्छ, अस्ति धेरै साथीहरूले चाहिँ फोन गरेर पनि कुरा गर्न सकिएन, मैले फोन आएको देखाएको छु, मैले कुरा गर्नै सकेको थिइनँ। अहिले पनि कति म्यासेजमा चाहिँ रिप्लाईहरू हुन्छ, वेल विस गर्छ त्यही सबैले चाहिँ, तर पनि हामीले आउन चाहिँ कसैले दिएको छैन। घरमा हाम्रो कोही पनि आउँदैन आउँदैन, हामी जाँदैन जाँदैन, त्यही आफ्नो परिवार चाहिँ बसिरहेको छु। हाम्रो
के।
भर्खरै मात्र तपाईँ बेलायत जानुभएको थियो होइन, तपाईँ चाहिँ कसरी सङ्क्रमित हुनुभयो? एयर बसमा अथवा बेलायतमै पुगेपछि सङ्क्रमित हुनुभएको कि अथवा बेलायत जाने क्रममा एयर बसमा धेरैजना व्यक्तिहरू अब यात्रुहरू आवतजावत गर्ने क्रममा चाहिँ तपाईँ सङ्क्रमित हुनुभयो जस्तो लाग्छ तपाईँलाई, अथवा बेलायतमै पुगिसकेपछि त्यहाँको वातावरणले तपाईँ सङ्क्रमित हुनुभयो होला?
यो चाहिँ एक्ज्याक्टली यसरी भयो भनेर तपाईँलाई ठ्याक्कै यो मैले आन्सर दिन सकिनँ, किनभने यो सुरु हुनुभन्दा पहिला चाहिँ म एक दिन टेस्कोमा ग्रोसरी लिन गएको थिएँ। अनि टेस्कोमा सामानहरू पाएन। अनि त्यसपछि बुकर्समा होलसेलमा गएको थिएँ। अनि होलसेलमा चाहिँ अब अलिकति व्यवस्थापनै छ उनीहरूको राम्रो, त्यो त्यहाँ बाहिरै सेनिटाइजर राखेर अनि ग्लोभ्सहरू राखेर त्यो ट्रलीहरूमा पनि एकदम सेनिटाइजर युज गरेर सबै रेडी छ। अनि म त्यहाँ गएँ। अनि त्यो दिनसम्म मैले बाहिर हिँड्दा पनि मास्क प्रयोग गरेको थिइनँ। अनि त्यो दिन चाहिँ मैले मास्क प्रयोग गरेँ, तर त्यो मास्क प्रयोग गर्दा गर्दै पनि मलाई अलिकति अनकम्फर्टेबल चाहिँ भएको थियो। अलिक मनमा केही अलिक के हो यो मास्क सास्क यो ग्लोभ्स सब युज गर्न कस्तो कस्तो मलाई फिलिङ्स आएको थियो। तर त्यो दिन लाग्यो लागेन मलाई थाहा छैन। तर मलाई एउटा फिलिङ के छ भने हजुरको, जब म नेपालबाट आएँ, नेपालबाट आउँदाखेरि चाहिँ मलाई यो के भन्छ यसरी थुक निल्न चाहिँ अलिकति गाह्रो गाह्रो भएको, यो मुखको माथिल्लो पार्टमा चाहिँ केही छ। नेपालबाट यहाँ आउँदा आएपछि प्लेनमा आएपछि चाहिँ मलाई त्यस्तो फिल भएको थियो। अनि मैले 3-4 दिन पछाडि जनरल प्र्याक्टिसमा चेक गरेँ, फोन गरेर मैले एपोइन्टमेन्ट लिएर भनेँ मलाई यस्तो यस्तो छ के छ भनेर। अनि चेक गरेँ, केही प्रब्लम छैन भन्यो। अनि बसेँ, मेरो रेगुलर मेडिसिनमै थिएँ म, जुन म चाहिँ 2011देखि नै म चाहिँ अलिकति मेरो अलिक धेरै किसिमको मेरो के अरे औषधिहरू खानुपर्छ, मैले त्यो औषधिहरू निरन्तर लिएरै बसेँ। अनि त्यसपछि चाहिँ त्यस्तो केही थिएन। जब त्यो के अरे होलसेलमा गएको दिन त्यस्तो फिल भयो, नेक्स्ट डे थर्ड डेदेखि त खोकी सुरु भइहाल्यो। तर यो दिनै भनेर त भन्न सकिएन, तर जहाँसम्म लाग्छ यो
कहाँ र कसरी तपाईँ सङ्क्रमित हुनुभयो भनेर भन्न सक्नुहुन्न है?
भन्न सक्दैन। तर यो चाहिँ मेरो विचारमा आजै लाग्ने रोग चाहिँ होइन है। यसलाई हामीले यो जानकारी होस् कि दर्शकहरूलाई चाहिँ यो कन्फर्म होस् कि यो रोग आज लागेर भोलि थाहा हुने चाहिँ होइन जस्तो मेरो बुझाइमा।
अब जस्तो कि नेपालमा यस्तो घटना पनि भयो, अब जुन चाइनामा एउटा वुहान प्रान्तमा हुँदाखेरि चाहिँ 14 दिनको त्यो क्वारेन्टाइनमा बसेपछि अनि त्यसपछि उहाँको अब शरीरको स्थिति ठिक भएपछि नेगेटिभ भएपछि घर फर्कन दिएको छ नेपाली, जो चाइनाको वुहान प्रान्तबाट 172-80 जना लगभग नेपाली ल्याउनु भएको थियो होइन, अब उहाँहरूलाई त्यसरी फर्कन दिनुभयो। अनि नेपालमा अर्को केस के भइदियो भने 42 दिनमा पनि चेक गर्दाखेरि सङ्क्रमित भेट्यो। यो हिसाबले अब 14 दिन नै भनेर भन्न सक्नुहुन्न त्यसो भए होइन?
सक्दैन। अनि अस्ति मेरो लेटेस्ट कुरा मलाई चाहिँ के भन्यो भने, यो चाहिँ पछि अब हजुरको क्वेसन पनि आउँछ होला, मैले अहिले हजुरलाई भने मेरो लेटेस्ट कुरा के भयो भने मैले चाहिँ यो माइक्रोफेनोलिट भन्ने मेडिसिन 2011देखि लिइरहेको थिएँ मैले। अनि त्यो चाहिँ यसको भाइस वर्षा रहेछ। अब यो कोरोना भाइरस आउँछ भनेर त मान्छेले कसैले प्रिडिक्सन गरेको हुँदैन नि त। बरु यो भाइरसलाई क्रस गरेर भए पनि मेरो त्यो चाहिँ त्यो जुन मैले त्यो लिएर मलाई भएको थियो त्यो रोगलाई चाहिँ हटाउनु थियो। अहिले चाहिँ ठ्याक्क मैले त्यो माइक्रोफेनोलिट चाहिँ यो रोगलाई एकदमै उ रहेछ, त्यसले चाहिँ त्यो औषधि खाएपछि बढी असर पर्ने। अब मलाई त अझ के भन्यो हिजो त त्यस्तो 28 दिन मात्र होइन, could be मलाई त 12 हप्ता भनेको त नियरली 90 डेज, 90 डेज मलाई त 3 महिनाभन्दा बढी नै आइसोलेसन गर्नुपर्छ तिमी चाहिँ अलिकति तिम्रो कन्डिसन चाहिँ भनरेबलै छ, अझै पनि ढुक्क नहुनुहोस् कि तिमी ठिक भयो भनेर, तिमी अहिले हुलमिल गर्न मिल्दैन।
सामाजिक तपाईँले अब जुन निर्बाध रूपमा विगतका दिनमा सामाजिक तपाईँ फुक्का छ भन्न मिल्दैन, 90 दिनसम्म चाहिँ तपाईँले केयर गर्नुपर्छ भन्ने कुरा आएको छ।
90 डेज चाहिँ सिलमै, सिल भन्नुभयो, 90 डेज चाहिँ तिमी सिलमा बस्नुपर्छ भनेर भन्यो हिजो। तैपनि आज पनि मलाई फेरि उनीहरूले सम्पर्क गर्छ त्यो कोभिड-19। हजुर अर्को पनि रिजल्ट म हेरिरहेको छु के आउँछ।
हजुर, तपाईँले नेपालमा 4जना 31जनामा सङ्क्रमित भएको व्यक्तिहरूमध्ये 4जना चाहिँ अब ठिक भएर नेगेटिभ भएर फर्किसकेको अवस्थामा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि सङ्क्रमित हुनुभयो, तपाईँ अहिले सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ, 90 दिनसम्म तपाईँलाई सामाजिक निर्वाध रूपमा चल्न पाउने छैन, तपाईँ ठिक भइसक्नु भएको छैन भन्नुभएको अवस्थामा जो हाम्रो नेपालमा 4जना चाहिँ ठिक भएर घर फर्किसक्नु भएको छ नि, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
होइन, ठिक भयो, उहाँहरूको स्वास्थ्य लाभको कामना अझै पनि राम्रो होस्, त्यस्तो यस्तो वर्स्ट सिचुएसन नफर्कियोस्। अब हुन त अब त्यो हेल्थ सर्भिसले नै एप्रुभ गरेपछि त हामीले भनेर त के होला र, होइन? तर पनि अझ त्यसमा कन्फिडेन्टली दिएको होला नि त स्वास्थ्य विभागले त पक्कै पनि। तर यदि हामी चाहिँ कन्फिडेन्ट हुनु त्यति उचित होला जस्तो मलाई लागेन, किनभने यो चाहिँ त्यो तुरुन्तै चाहिँ थाहा नहुने रहेछ कि यो रोग।
यसले भयावह निम्ताउँछ। अब यो आज ठिक भयो, 14 दिनमा बस्यो, 28 दिन बस्यो अथवा भएर तुरुन्तै म अब समाजमा भिज्छु, समाजमा जान्छु भनेर हिँड्नुभन्दा पनि आफूले गर्दाखेरि अरूलाई नै असर हुन्छ। सुरक्षित चाहिँ घरमै बस्नुहोस्, केही समयलाई चाहिँ दूरी कायम गर्नुहोस् भन्न चाहनुहुन्छ।
त्यही एकदम एकदम, किन आफूलाई त समस्या भयो, एउटा सच्चा नागरिक सच्चा मानवताको हिसाबले पनि अरूलाई पनि मैले त भोग्यो, मलाई थाहा छ म पीडित छु, तर मेरो पीडाले चाहिँ फेरि अर्को मान्छेलाई नहोस्। जुन अहिले यसरी बस्दाखेरि यो त जेल लाइफ के हुन्छ त्योभन्दा पनि कडा छ यो। कसैलाई आफूले मैले सेक्रिफाई नगरेर म एकछिन बाहिर अरूसँग बोलेर कसैलेसँग कुरा गरेर यस्तो अवस्था नआओस् भन्ने चाहिँ एउटा हामीले आफूले आफूलाई नै त्यो एउटा बुद्धिमान चाहिँ त्यो बुद्धि चाहिँ हामीले त्यो अप्नाउनु पर्छ जस्तो मलाई लाग्छ है।
यो पनि जानकारी गराइदिनुहोस् कि होइन, अब तपाईँ जुन सङ्क्रमित भइसकेपछि फर्किसक्नुभयो, त्यो तपाईँले हस्पिटलको बसाइको क्रममा अब तपाईँ 3 नाइट बस्नुभयो, 3 डे 3 नाइट त्यो हस्पिटलमा बस्नुभयो, एकपटक सङ्क्रमित भइसकेपछि पुनः सङ्क्रमित हुने सम्भावना तपाईँ कतिको पाउनुभयो त्यहाँ?
खोइ त्यो त उनीहरूको रेकर्डमा त्यसरी अहिलेसम्म त्यसरी फेरि त्यो रिपिट भएको चाहिँ छैन रे, होइन, रहन्छ, मैले पनि देखेन, तर हुन्छ, यस्तो हुनसक्छ भन्ने कुरा चाहिँ रहेछ। यो फर्क्यो भने चाहिँ धेरै डेन्जर हुन्छ अरे, धेरै डेन्जर।
जुन अब एकपटक भयो निको भइसकेपछि त्यो धेरै भाग्यमानी, दोस्रो पटक भए जुन अब दोस्रो पटक त्यो चाहिँ सङ्क्रमित भयो भने केही भन्न सक्ने अवस्था छैन भन्न सक्ने
अवस्था छैन। त्यही भन्नु।
तपाईँले बेलायतको वातावरणमा बसेर अब यो नेपालमा भन्दा त धेरै सङ्क्रमित कता कता सङ्क्रमित भएको देशमा हुनुहुन्छ, तपाईँ आफै सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ, परिवारसँग पनि बसिरहनु भएको छ, परिवारबाट तपाईँ छुट्टै बसिरहनु भएको छ। तपाईँले भन्नुभयो जेलको जीवन के कष्ट हुन्छ त्यो जीवन मैले बिताइरहेको छ, तपाईँको दुःखद कुरा यो हामीले सुनिरहेका छौँ, हामीले मनन गरिरहेका छौँ तपाईँको पीडा कतिको छ भन्ने कुरा होइन। यो कुरा भनिदिनुहोस् कि अब त्यहाँको वातावरण, त्यहाँको अब तपाईँले दैनिकीको कारण अब त्यहाँ कस्तो उपचारहरू भइरहेको छ, त्यहाँको उपचार हुने पद्धतिहरू कस्तो छ, सोसल डिस्टेन्सहरू कसरी मेन्टेन गरिरहेको छ, त्यहाँको अब बजार हुन्छन्, अब खाद्यान्नको अत्यावश्यक बजारहरू कस्तो छ, अनि सँगसँगै त्यो मेडिकलहरू कस्तो छ। अब नेपालमा तपाईँको नेपालको समाचार पनि तपाईँले हेरिरहनु भएको होला पक्कै पनि होइन, नेपालको स्थिति कस्तो छ भनेर तपाईँले अध्ययन गर्नुभएको होला र नेपाललाई चाहिँ तपाईँले सन्देश दिन पर्यो भने चाहिँ यो सामाजिक दूरीलाई कसरी कायम गर्न सकिन्छ, परिवारसँग कसरी बस्न सकिन्छ, आर्थिक हिसाब होला, त्यहाँ तरकारीको कुरा हुन सक्ला, खाद्यान्नको कुरा हुन सक्ला, अब यस्ता कुरालाई चाहिँ कसरी चाहिँ हामीले सुरक्षा अपनायो भने हामी सुरक्षित हुन सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँको वातावरण हेरेर तपाईँले हाम्रो नेपाललाई जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला चाहिँ यहाँको यो आफूले त्यो सेल्फ म्यानेजमेन्ट गर्ने, एउटा खानेको दूरी, बस्नेको दूरी, हिँड्नेको दूरी कायम गर्ने, त्यो चाहिँ यहाँ गभर्मेन्टले नै राम्रो व्यवस्था गरेको छ। कुनै पनि सपिङ सेन्टरमा एउटा के अरे I mean एउटा खाना एउटा ग्रोसरी सपमा गयो भने त्यहाँ चाहिँ उनीहरूले एक एक मिटरको टेप राखेर व्यवस्था गरेको छ। यो डिस्टेन्समा मात्रै उभिनुपर्छ मान्छे, ट्रलीभन्दा बाहिर भनेर त्यो व्यवस्था गरेको छ। त्यो एकदम राम्रो म्यानेजमेन्ट छ त्यो हिसाबले। अब कतिलाई त गाह्रो भएको छ। यो चाहिँ यो कन्ट्री के हो भने सबभन्दा धनी यो एउटा पावरफुल कन्ट्रीमा गनिन्छ। तर पपुलेसन केमा निर्भर हुन्छ भने 70% जुन वर्किङ क्लासको चाहिँ हामी डेली बेसिस जस्तो काम गरेर खाने, काम गरेर खानेलाई त अलिकति गाह्रो नै पर्छ मेन्टेन गर्नलाई। अनि जुन काम गर्ने ठाउँ नै इक्जाम्पल एउटा म्याकडोनल्डमा काम गर्ने, म्याकडोनल्ड बन्द भयो अहिले। हुन त गभर्मेन्टले भन्छ हामी कति पर्सेन्ट स्यालेरीहरू चाहिँ त्यो रिकभर गरिदिन्छु भनेर भनेको छ, अहिलेसम्म त्यो एप्रुभ भएको छैन, होपफुल्ली होला। तर पनि अहिले जुन त्यो परिस्थितिमा आफूले फेस गरेको त्यो समस्या एउटा त्यो पाटो छँदैछ। अनि अर्को कुरा जुन यहाँको म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि फर्स्टमा जब यो लन्डनमा भर्खर भर्खर त्यो सङ्क्रमित सुरु भयो नि, त्यतिखेर त यहाँ दोकानमा एउटा सिटामोल पनि किन्न नपाउने,
लन्डनमा पनि यो अवस्था थियो,
पाउँदैन थियो, मास्क पाउँदैन थियो, सेनिटाइजर पाउँदैन थियो किन्नलाई, त्यति विधि त्यो अवस्था थियो, अझै पनि छ।
यो नेपालको मात्र कहानी होइन, यो लन्डनमा पनि यस्तो थियो भन्न सकिन्छ होइन?
यो सबै संसारमा छ। त्यस कारण मैले यसलाई ठुलो इस्यु होइन, यो चाहिँ विश्वव्यापी महामारी हो होइन। अब बेलायतले अमेरिकाले म्यानेजमेन्ट गर्न नसक्ने, के अरे लन्डनले युनाइटेड किङडमले म्यानेजमेन्ट गर्न नसक्दाखेरि त अरू कन्ट्रीलाई पनि अवश्य दुःख त हुन्छ। तर गभर्मेन्टले कति इनिसिएटिभ लिएको छ होइन, आफूले आफूलाई कति इनिसिएटिभ लिएको छ भन्ने कुरा चाहिँ त्यो हामीले बुझ्नुपर्ने कुरा मेन कुरा जस्तो लाग्छ। अनि गभर्मेन्ट अथवा जोसुकै भए पनि सेल्फ इनिसिएटिभ चाहिँ बेस्ट। तपाईँले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो, त्यति चाहिँ हामीमा त्यो नलेज चाहिँ हुनु पर्यो। यो मेरो लागि हो, मलाई थाहा छैन नि त, म स्वस्थ छु, तर अरू मान्छेलाई लागेको छ भने उसको नजिक जाँदाखेरि त मलाई पर्यो नि त। अब मलाई कसरी पर्यो मलाई थाहा छैन, तर म यो सन्देश चाहिँ यसरी दिन चाहन्छु कि कोही हाम्रो नेपालमा काठमाडौँमा एउटा सङ्क्रमित भएको भन्ने थाहा छैन, दुईजना एकजनालाई भएको होला, एकजनालाई नभएको होला। जुन नभएको मान्छे चाहिँ उसको नजिक गएपछि त उसलाई भयो नि त, यो नजिकको यो उसलाई होला, आफैले भन्ने उसलाई भएको होला अथवा मलाई भएको होला, बरु म पनि बचौँ ऊ पनि बचौँ, हामी डिस्टेन्समा बसौँ भन्ने त्यो एउटा त्यस्तो किसिमको कन्सेप्ट आफूले बिल्ड गर्यो भने यसलाई त्यति वरी गर्नुपर्ने छैन जस्तो लाग्छ मेरो।
हजुर, तपाईँ यतिखेर हामीलाई अब तपाईँको आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै हाम्रो अन्तर्वार्तामा आइदिनु भयो। तपाईँको महत्त्वपूर्ण भनाइ हाम्रो दर्शक महानुभावहरूले सुनेपछि हेरेपछि केही आफूलाई परिवर्तन गर्नुहुनेछ। तपाईँको अब सुझाव, तपाईँको सन्देश, तपाईँको अब त्यो बसाइमा तपाईँ अहिले पनि त्यही बसाइभित्र हुनुहुन्छ। यस्ता किसिमका हामीले अपनायो भने हामी यस्तो हुन्छ भन्ने सन्देशले पक्कै पनि उहाँहरूले मनन गर्नुहुनेछ, मैले आशा गरेकी छु। पुनः जाँदा जाँदै तपाईँको स्वास्थ्य लाभको धेरै धेरै हामी कामना गर्न चाहन्छौँ। अन्तिममा तपाईँको यो सन्देश, अब तपाईँ बेलायतमा हुनुहुन्छ, एउटा समाजसेवी हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, होनहार नेता हुनुहुन्छ, विशेष गरी भुम्लो गाउँपालिकाका होनहार नेता हुनुहुन्छ। हाम्रो भुम्लोवासी लगायत सम्पूर्ण नेपालीहरूलाई तपाईँको सन्देश अब तपाईँले राख्न सक्नुहुनेछ।
यो अवस्थामा मैले एउटा जुन अठोट लिएको थियो, म कुनै पनि यस्तो अवस्थामा म आफ्नो राज्यसँग, देशमा आफ्नो साथीहरूसँग सँगै बसौँला भन्ने एउटा मैले बाचा गरेको थिएँ, तर त्यो मैले गर्न सकिनँ। त्यसमा म एकदमै दुखी छु। जहाँसम्म लाग्छ अब मलाई ठिक हुन्छ चाँडै, सबैको आशीर्वाद लागेको छ, सबैले मेरो लागि राम्रो होस् भनेर भगवान पुकारेको छ, सबैले एकदम राम्रो मेरो स्वास्थ्य लाभको कामना धेरै साथीहरूले गर्नुभएको छ। भुम्लो गाउँपालिकाले स्पेसल्ली अथवा त्योभन्दा बाहिर यहीँ बेलायतमा हुने साथीहरूले, विश्वभरि भएको साथीहरूले मेरो परिवार, मेरो प्रिया, मेरो सबै साथीहरूले चाहिँ मलाई एकदमै माया गरेर मेरो स्वास्थ्य लाभको कामना गर्नुभएको छ, मन्दिर जानुभएको छ, बत्ती बाल्नु भएको छ। म एकदमै आभारी छु, एकदमै आभारी। मलाई दुःख के छ भने 77 साल लाग्यो, मलाई थाहा छ 77 साल सुरु भइसक्यो भन्ने कुरा, तर त्यो अवस्थामा मैले कुनै पनि साथीहरूलाई एउटा नयाँ वर्षको शुभकामनासम्म टक्र्याउन सकेन। अनि कोही साथीहरूलाई यस्तो विपत्तिको बेलामा के छ त्यहाँ कस्तो भइरहेछ भनेर त्यो कुरासम्म पनि गर्न सकेन। त्यसमा म एकदम दुखी छु। मेरो सन्देश सबैमा जाओस् कि मैले चाहेर पनि म उहाँहरूसँग साथीहरूसँग एट्याच हुन सकिनँ, मैले कुरा गर्न सकिनँ, भन्न सकिनँ। यसको लागि म एकदमै क्षमा याचना चाहन्छु र चाँडोभन्दा चाँडो मेरो स्वास्थ्य राम्रो भएपछि म सबै साथीहरूसँग जुन हिसाबले मैले गर्नुपर्ने, जुन हिसाबले जानुपर्ने त्यो वातावरण चाँडै होस् र म साथीहरूसँग एट्याचमा बस्छु भन्ने सन्देश दिँदै म सबैलाई एकदम धन्यवाद टक्राउँदै यो जुन तपाईँको संसारभरि जहाँ पनि उहाँ हेर्नुहुनेलाई एकदमै धन्यवाद टक्राउँदै फेरि पनि मेरो स्वास्थ्य लाभको कामना गर्नुहोस्। म तपाईँहरूसँग चाँडो नै सम्पर्कमा आउने बाचा गर्दै म अहिले तपाईँको समय पनि धेरै लिएँ, तपाईँलाई र सबैलाई धन्यवाद टक्र्याउँदै नमस्कार गर्दै म चाहिँ तपाईँबाट बिदा हुन्छु। नमस्ते, जय नेपाल।
हजुर, उहाँ हुनुहुन्थ्यो तस्बिर लामा, नेपाली कङ्ग्रेसका नेता। अहिले उहाँ बेलायत स्थित हुनुहुन्छ। उहाँ चाहिँ कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित भएर अहिले चाहिँ उहाँ हस्पिटलबाट डिस्चार्ज भएर आफ्नै घरमा सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ। उहाँलाई हस्पिटलले भनिसक्नु भएको छ 90 दिन आफ्नो एक्लै रहेर सुरक्षित रहनुहोला। तपाईँ अब सुरक्षित हामीले हस्पिटलमा पठाइसकेका छौँ, तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुभएको छैन। यो फर्कियो भने नदोहोरिने चान्सेस भने छँदै छैन, पुनः दोहोरिन सकिन्छ। दोहोरियो भने के हो कसो हो भन्न सकिने अवस्था छैन भन्ने कुरा उहाँलाई हस्पिटलबाट जानकारी गराए अनुसार उहाँ सुरक्षित रूपमा आफ्नो परिवारसँग बसिरहनु भएको छ। उहाँले परिवारसँग रहँदा पनि उहाँ छुट्टै आफ्नो कोठामा सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँले थाहा पाइसक्नु भएको छ कसरी सुरक्षित अपनाउने, सङ्क्रमित भइसकेपछि के के अवस्था आउँछ र कसरी आफूलाई चाहिँ अझ आत्मबल, आफ्नो इम्युनिटी पावरलाई चाहिँ कसरी बढाउन सकिन्छ। त्यसभन्दा अघि हामीले जान्नै पर्ने कुरा चाहिँ त्यसभन्दा अघि हामी लाग्नुभन्दा लाग्न नदिनु नै बेस भन्ने उहाँको सन्देश रहेको छ। यो जानकारी सँगसँगै आजको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। भोलि यही समय यही बेला उपस्थित हुनेछौँ नयाँ विषयवस्तुको साथमा। नमस्कार।
फैलरआ मा चिना दुम महामारी रोक्ना दौ उपाय हिके। अक्कुन सौसे बेलखा राजे दुम तहस नहस कमआ लक्का कोरोना महामारी ती बछरागे खोकओ बाकी या छिकओ बाकी बैयन उठआ, बेडा बेडा नु सबुन अम्ती रगड रगड खेखा नोडरा, खेखा ती बैनु भर्सक मा ओसआ, बैनु मास्क लगबा या रुमाल ती उठआ, ओंगना गुटी अडपानु या ओत्खेम नलख ननोत, भिडभाड नु मा कालोत, तंगआर या और आलर संगे खखरो बाकी 3-4 डेग ती गेच्छा कछनखरा, खेख मा मिलाबोत और गला मा मिलाबोत। लगातार नडी बर्ना, सास मा फेरआ कठिन मन्ना, लगातार छाती नु कष्ट मन्ना या अठिया बाना, सुक्खा खोकी लग्ना और शरीर खडदना लेखा लक्षण एथरो होले नमन नेकआनुम कोरोना भाइरस संक्रमण मंजका हूँ मना उंगी। हेद्देता स्वास्थ्य केन्द्र या स्वास्थ्य अस्पताल नु चाँडेम सम्पर्क ननके। महामारी ती बछरागे नेकआनुम चिओत की मामनो होम्रत मिलरोत की ननोत, एल्चोत की माला सावधानी होत की जिया पिटु कोरोना भाइरस हराबोत की अम्बोत। Indigenous television.
Tung sema membangma e tungnu sepsingma nuba yamboklo.
Allo khambek manne kiyongba corona tung COVID-19 onu sepsingiro.
Sungma hachhiung chokmalle mura tepma anglak sungma hachhiung chokma bong, yem yem o maksem chware nurik huk asirumlo.
Hukkille namikko o sukte lapharik sumelo, mura o maksen sodai warum phachumlo.
Sukte lapharik himmonu pakha lomma emen, ikle yungma ang yambok chokma, phayong killingo yorik yapmi muabo pekma emello.
Yapminu tumma tajengmalle, langgang nechi sumsi manghanu tajeng chogumlo, huktongma hepsingma yambok chogumello.
Chok membu thektuk negaro, lambhoren sungma thang negaro, chogoman tukma, thok tukma, thok nama sima, sokma sakma hekdam yam tukha nidekaro.
Ani corona tungle ayangba ang pongyan?
Akhelle ani menggi mensie nitangba yamjik himmo pekmaro.
Corona tungnu afekang sepsingiro, tengjumang septumsimlo.
Kima sima ang men, sepsingma ang corona tungnu thokma bonglo.
Indigenous Television.
Corona phailelima manpamange mahamari chhekmao aimit jharaknge तहस नहस muyungsu hida corona dangka ratmanchin dot. Chungsin hida khonki hakcheu mun hida do dipma dot. Ben benda sabun chawa nulok chuk wasama dot. Chuk a ngayong nopma yungma anunin. Doda mask watma dot. Mask matong nalo rumal a nuchang do dipma dot. Rom nalo khimda aphi mate kachi munne. Badde manachi mayang o thongda khatma anunin. Mipami khonki neklo manachi enon tu in hida yanangka che inne. Chuk otong siminne hep amun minne. Baddeka khep joro tanalo, sakma sonma otnalo, chhati kosto linalo, sukka chungma lonnalo, khonki yam cha thotni linalo, ankanda chang corona virus sangkramat lio chang yak. Nojikada o nukhala khim khonki dhi nukhala khim hengmaki khatma dot. Mahamari dangka ratmanchin o nimpang aphi anga sinma dot. Koma katma kima ang ratmanchinki oko ज्यानमा र कोरोना भाइरस khaisumne. Indigenous Television.
Tung sema membangma e tungnu sepsingma nuba yamboklo.
Allo khambek manne kiyongba corona tung COVID-19 onu sepsingiro.
Sungma hachhiung chokmalle mura tepma anglak sungma hachhiung chokma bong, yem yem o maksem chware nurik huk asirumlo.
Hukkille namikko o sukte lapharik sumelo, mura o maksen sodai warum phachumlo.
Sukte lapharik himmonu pakha lomma emen, ikle yungma ang yambok chokma, phayong killingo yorik yapmi muabo pekma emello.
Yapminu tumma tajengmalle, langgang nechi sumsi manghanu tajeng chogumlo, huktongma hepsingma yambok chogumello.
Chok membu thektuk negaro, lambhoren sungma thang negaro, chogoman tukma, thok tukma, thok nama sima, sokma sakma hekdam yam tukha nidekaro.
Ani corona tungle ayangba ang pongyan?
Akhelle ani menggi mensie nitangba yamjik himmo pekmaro.
Corona tungnu afekang sepsingiro, tengjumang septumsimlo.
Kima sima ang men, sepsingma ang corona tungnu thokma bonglo.
Indigenous Television.
Corona phailelima manpamange mahamari chhekmao aimit jharaknge तहस नहस muyungsu hida corona dangka ratmanchin dot. Chungsin hida khonki hakcheu mun hida do dipma dot. Ben benda sabun chawa nulok chuk wasama dot. Chuk a ngayong nopma yungma anunin. Doda mask watma dot. Mask matong nalo rumal a nuchang do dipma dot. Rom nalo khimda aphi mate kachi munne. Badde manachi mayang o thongda khatma anunin. Mipami khonki neklo manachi enon tu in hida yanangka che inne. Chuk otong siminne hep amun minne. Baddeka khep joro tanalo, sakma sonma otnalo, छाती कष्ट लिनालो सुक्का छुङमा लोन्नालो खोन्की याम चा थनि लिनालो आनकान्दा छाङ कोरोना भाइरस संक्रमण लिओ छाङ याक। नजिका डाओ नुखाला खिम खोन्किडी नुखाला खिम हेङमाकी खाटमा डोट। महामारी डाङका रातमान्चिन ओ निम्पाङ आफी आङा सिनमा डोट। कमा काटमा किमा आङ रातमान्चिनकी ओको ज्यानमा र कोरोना भाइरस खाइसुम्ने। Indigenous Television.